प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह छ। मलाई विश्वास छ आजको दिनसम्म पनि तपाईहरु सबैजना प्रभुमा एकदम धेरै आनन्दित हुनुहुन्छ। आज म तपाईहरुको माझमा के ख्रिस्टियनहरू बाटोमा हिँड्नै नहुने हो र? के ख्रिस्टियनहरूले येशूमा विश्वास गर्नै नहुने हो र? किन मानिसहरूले आज यति धेरै आरोप लाउँछन्, किन मानिसहरू यति धेरै खेदो अनि निन्दा गर्छन् भन्ने विषयमा म केही कुरा सेयर गर्न चाहन्छु। प्रभु येशू ख्रीष्ट भनेपछि त त्यो शैतान त एकदम धेरै आत्तिन्छ अनि त्यो थरथरी हुन्छ र चिच्याउँदै भन्छ, हे येशू तपाईँ किन आउनुभयो? म यो व्यक्तिको जीवनमा छु नि, मलाई ननिकाल्नुहोस्, म जान्न, मलाई नरक नपठाउनुहोस् भन्दै चिच्याउँदै बिलौना गाइरहेको हुन्छ। अनि मानिस के हो र येशू भन्ने बित्तिकै रन्थनी र नचाहिने झुटो आरोपहरू लगाउँदै त्यो धामी झाँक्रीहरू कामे जस्तो गरेर अरूलाई बोल्न नदिकन आफै मात्र चिच्याउँदैमा के सत्य कुरा लुक्न सक्छ र? चिच्याउँदैमा, धम्काउँदैमा, नाना प्रकारको झुटोहरू आरोप लाग्दैमा के ख्रिस्टको राज्य नष्ट हुन्छ र? के विश्वासीहरू विश्वासबाट पछि हट्छन् र? कदापि पनि हट्दैन प्रिय मित्र। यो भुलमा चाहिँ तपाईँ र हामी कहिले पनि नबसौँ। आज म तपाईसँग कुरा गर्न चाहिरहेको यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। जुन भिडियो तपाईलाई म देखाउन चाहन्छु, यो भिडियो तपाईँले हेर्नुहोस्।
चामलेहरू र डलरेहरू उहाँहरू चाहिँ नि चामलहरू यता हाम्रो प्रचार गर्दै आउनुभयो कि तपाईँहरू चामले डलर त हो नि।
सुन्नु भएको छ चामलहरू हामी।
तपाईँहरू यो गाउँमा तपाईँहरू किन आउनुभयो? तपाईँको होइन इच्छै छैन, गाउँमै इच्छा छैन।
हजुर के छ सुन्नुहोस् होइन
तपाईँहरू धर्म प्रचार गर्दै हिँड्न पाउने कानुनमा छ? संविधानमा? कुन संविधानमा कुन धारामा छ?
संविधानमा 26 हेर्नुहोस् त दाजु, अभ्यास गर्न पाउँछ भने
यो देशमा नि धर्म प्रचार गर्न पाउने भनेर कहीँ पनि छैन।
धर्मनिरपेक्ष देश हो नि त भैया,
तपाईँहरू धर्मनिरपेक्ष भन्दैमा तपाईँहरू जे पनि गर्दै हिँड्ने, गाउँको सोझा मान्छेहरूलाई, सोझा साझालाई तपाईँ क्रिस्चियन धर्मको प्रचार गर्दै हिँड्ने तपाईँहरू चामले डलरहरू तपाईँले कति पाउनुहुन्छ?
होइन भन्नु हजुरलाई चाहिँ हामीले ल ठिक छ, भिडियो बनाउनु भएन। अब त्यो चाहिँ तपाईँ आउनुहोस्, आएपछि थाहा हुन्छ।
कति पैसा पाउनुहुन्छ तपाईँले?
ल आउनुहोस् न हजुर।
यो गाउँमा चाहिँ तपाईँहरू यो यस्तो यो प्रवृत्ति नगर्नु है तपाईँहरूले।
ल ठिक छ, भिडियो तपाईँले भिडियो बनाउनु भएको मलाई हामीलाई कुनै गुनासो छैन, बनाउनुहोस्, हामीलाई केही छैन, हामीलाई डर पनि
तपाईँहरू यहाँ सोझा साझा यो गाउँमा सोझा साझा मान्छेहरू छन् भनेर तपाईँहरू धर्मको प्रचार गर्दै हिँड्ने,
हामी त तपाईँको गाउँमा होइन, हामी नेपालको जुनसुकै कुनामा पनि जान्छौँ।
कहीँ पनि जान पाउनु तपाईँहरू लट्ठीले हानेर लखानुपर्छ, तपाईँहरूले त भाटा हानेर लखानुपर्छ।
ल अहिलेसम्म हामीलाई कसरी
चामले दलालहरूले, तपाईँहरू दलालहरू हो क्या तपाईँहरू?
जे पायो त्यो मुख नछाड्नुहोस्।
दलालै हो नि तपाईँहरू। कस्तो मुख नछाड्ने, मुख छाड्छु म त।
यो भिडियोमा हामीले देख्छौँ कि दुई चेलीहरूलाई चाहिँ त्यो हिँडिरहेको ठाउँमा केही हिन्दू धर्म मान्ने ती युवाहरूले विभिन्न लालछना लगाएर विभिन्न आरोपहरू लगाउँदै अनि विभिन्न नाना प्रकारको गाली गलोजहरू गरेको हामी देख्दछौँ। अनि ती सबै कुराहरू गरेर त्यहाँनिर भिडियो खिचिरहेर अनि सामाजिक सञ्जालमा पोस्ट गरेको पनि हामी देख्दछौँ, जुन कुरो तपाईँले हेरिसक्नु भएको होला। मानिसले आफूसँग जे छ त्यही नै अरूलाई दिने हो प्रिय मित्र।
डलरेहरू यस्ता डलरेहरूको अनुहार हेर्नु है सबैजनाले। यहाँ।
आफूसँग हुँदै नभएको कुरा त कसैले दिन पनि सक्दैन। तर यो संसारमा केही मानिसहरूसँग रिस, डाहा, घृणा, ईर्ष्या र क्रोध अनि हिंसाका कुराहरू बाहेक अरू केही पनि छैन र यो बाहेक उनीहरूले अरूलाई केही दिन पनि सक्दैनन् र यो बाहेक अरू केही उनीहरूले फैलाउन पनि सक्दैनन्। तर प्रभु येशूमा विश्वास गर्नेले भने जहिले पनि येशूमा आफूले पाएको प्रेम, आशा अनि आनन्द, शान्ति, उद्धार, मुक्ति र अनन्त जीवनको सन्देशहरू फैलाउने गर्छन्। प्रिय मित्र, त बिग्रिनुपर्छ, त खराब हुनुपर्छ, ए तेरो विरुद्धमा उ त्यो लागेको छ, जा त्यसलाई हान्दे, त्यसलाई मार्दे, त्यसलाई घृणा गर, ए त्योसँग त सङ्गत गर्नु हुँदैन भनेर कहिले पनि क्रिस्चियनहरूले त्यस्तो विचारहरू धाराहरू राखेर मानिसहरू माझमा जाँदैनन् प्रिय मित्र। तर क्रिस्चियनहरूले उद्धारको सन्देश, मुक्तिको सन्देश, असल सुसमाचार लिएर जाँदछन्। किनकि हामी को हौँ हामीलाई थाहा छ। हामी ज्योतिका सन्तान हौँ र परमेश्वरले हामीलाई यसैको निम्ति बोलाउनु भएको छ। हामी त्यही कुराहरूको लागि हामी प्राथमिकता दिएर हामी अघि बढ्दछौँ। यो भिडियोमा कुनै त्यस्तो ठुलो पाप यी दुई बहिनीहरूले गरेका छैनन्, तर हेर्नुहोस् त, चामले डलरे भनी विभिन्न लालछनहरू लगाउँदै भिडियो बनाई आफूलाई ठुलो बहादुरी काम गरेको भन्ठानेर घमण्डले फुलेका यी युवाहरू हामी देख्दछौँ। आफ्नो ठाउँमा त कुकुर पनि शेर बन्छ नि, साँडे हुन्छ नि। यो कुरा त हामी सबैलाई थाहा छ। पहिलो कुरा, नेपालको कानुन अनुसार कसैको इच्छा विपरीत कुनै पनि मानिसको भिडियो खिच्न पाइँदैन। यस्तालाई चाहिँ कानुनी कारवाही हुन्छ। मलाई त यी युवाहरू देखेर दया लागेर आएको छ। बिचराहरू हेर्नुहोस् त, आफ्नो धर्ममा हिँडेको थिए भने, उनीहरूले राखेको त्यो धर्मप्रति राम्रो आस्था राखेको थियो भने, त्यो धर्मको बारेमा राम्रो ज्ञान हासिल गरेको थियो भने नि प्रिय मित्र, उनीहरूले यस्तो कुरा गर्दैनथे। धर्मले त जहिले पनि अरूलाई हित गर्छ, अरूलाई गाली बेइज्जती गर्दैन, कुभलो चिताउँदैन। तर यिनीहरूले त के सिकेका रहेछन् त? यिनीहरूमा के रहेछ त? हामीले यहाँ स्पष्ट रूपमा देखेका छौँ अनि जान्ने मौका पनि पाएका छौँ। किनकि यिनीहरूमा 33 कोटी देवी देवताहरू हुँदा पनि एउटा येशूसँग डरले कामेर हेर्नुहोस् त, रन्थनिएर लरबराउँदै विश्वासीहरूलाई विभिन्न त्यो आरोपहरू लगाइरहेका छन्। तर ती झुटा आरोपले के कुनै क्रिस्चियनका विश्वास घट्न सक्छ? कदापि पनि घट्दैन, झन् धेरै त वृद्धि हुन्छ। किनभने यो परमेश्वरको राज्य हो, संसारको कुनै पनि मानिसले रोकेर कदापि पनि रोक्न सक्दैन। परमेश्वर चाहिँ महान र शक्तिशाली हुनुहुन्छ। ती विरोधीहरू केही पनि होइनन् प्रिय मित्र। रोमी शासकहरूले त रोक्न नसकेको ख्रिस्टको राज्य आज यी मानिसहरूले रोकेर रोक्न सक्छ? कदापि पनि सक्दैन। किनभने हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यहाँ धर्म जोगाउनलाई लाठी भाला उठाउनु पर्दैन। हाम्रो काम चाहिँ सुसमाचार प्रचार गर्ने हो, बदला लिने काम सबै उहाँको, अनि यो सबै कुरा उहाँले नै गर्नुहुन्छ। उनीहरूले यहाँ भन्दैछन्, उनीहरूले यहाँ बताउँदैछन्, चामलमा धर्म परिवर्तन गर्ने दलालीहरू यिनीहरूलाई लखेट्नुपर्छ, धर्म प्रचार गर्नका लागि नेपालको संविधानले दिँदैन। उहाँहरूको कति कमजोर, कति दयनीय धर्म हो प्रियहरू। कसैले चामल दिँदाखेरि, पैसा दिँदाखेरि पिता पुर्खादेखि मानि आएको त्यो पुजी आएको त्यो भगवानहरूलाई बेचेर उनीहरू क्रिस्चियन बनिरहेका छन्। कति कमजोर धर्म हो। 33 कोटी भगवानहरू हुँदा पनि त्यो बचाउन नसक्ने, अनि आज धर्म चाहिँ उहाँको भक्तहरूले बचाउनका लागि त्रिशूल अनि भाला डन्ठा लिएर खुकुरी लिएर अगाडि बढिरहेका छन्, क्यामेरा लिएर अगाडि बढिरहेका छन्। बिचरा मित्र, कठै तिम्रो जिन्दगी हेर त, यो देखेर दया लागेर आयो। तिम्रो सोच देखेर लालछना पनि सही अनि प्रमाण पुऱ्याएर लगाउन कि कुनै पनि क्रिस्चियनहरूले हिन्दूलाई चाहिँ चामल दिएर येशूमा ल्याएको या पैसा दिएर उनीहरूलाई हिन्दू धर्ममा ल्याएको हुनुपर्छ। हावामा त्यत्तिकै भनेर हुँदैन प्रिय मित्र। त्यो दुईजना स्त्रीहरू हिँडिरहेका छन्, उनीहरूलाई चाहिँ विभिन्न प्रकारको आरोप लगाएर सत्य त्यहाँ देखिँदैन। तपाईँ नै झुटो भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। हामीलाई लालछाउन लगाएर तिम्रो आफूले आफूलाई तिम्रै धर्मको बेइज्जत गरिरहेका छौ, किनभने त्यो लालछना सत्य छैन नि त। त्यही प्रमाण भएछ, त्यही भिडियोमै प्रमाण भएछ। तिम्रो धर्म मान्ने मानिसहरूले चामलमा पैसामा आफ्नो हिन्दू धर्म त्यागिरहेका छन् भने तिमीलाई यति धेरै हृदय दुखेको भए गएर उसलाई चामल र पैसा दिएर फेरि तिम्रो सो धर्ममा फर्काएर ल्याउन किन रोइ कराई गर्छौ, किन बिलौना गर्छौ, ए यसो गर उसो गर भने किन उफ्रिन्छौ? आखिरी धर्म त्यागेर क्रिस्चियन हुने त त्यही हिन्दूहरू होइन र? यदि तिमीलाई त्यो हिन्दूहरूको यति धेरै माया रहेछ, ममता रहेछ भने उनीहरू कति बोरा चामलमा बिकेका रहेछन्, कति रुपियाँमा पैसामा बिक्री भएर चाहिँ क्रिस्चियनमा गएका रहेछन् त त्योभन्दा ज्यादा पैसा दिएर चाहिँ तिमीले आफ्नो धर्ममा फर्काएर ल्याउन। किनभने पैसामा धर्म परिवर्तन गर्ने मानिस त फेरि पैसा धेरै पाएपछि त फर्केर आइहाल्छ नि, होइन र? यसमा रोइ कराई गर्नुपर्ने के आवश्यक छ? किनकि पैसा र चामलमा धर्म परिवर्तन गर्नेले अलिक बेसी पाउँदा त फेरि फर्किहाल्छ नि। यसमा आत्तिनुपर्ने कुनै केही कुरो छ र? यहाँ धर्म परिवर्तन चाहिँ प्रिय मित्रहरू क्रिस्चियनले होइन, हिन्दूले, बुद्धिस्टले, मुस्लिमले आदिले यहाँ गरेको हामी देख्दछौँ। क्रिस्चियनले धर्म परिवर्तन गर्दा ऊ त धर्म नमान्ने हुन्छ, धर्मलाई घृणा गर्ने हुन्छ, ईश्वरप्रति आस्थै नराख्ने हुन्छ, ऊ त मूर्ख हुन्छ, उसले जे मन लाग्यो त्यही गरिरहेको हुन्छ। किनभने धर्मले चाहिँ सही कुरा सिकाउँछ, उसको जीवनमा सही कुरा हुँदैन। बरु ख्रिस्टियनहरूको विरोध गर्नुभन्दा पनि प्रिय मित्र, येशूको विरुद्धमा उठ्नुभन्दा पनि किन चाहिँ उनीहरूले आफ्नो धर्म त्यागेर येशूमा गए, येशूलाई विश्वास गरे, यो कुरा तपाईँले सोधखोज गरेर बुझ्नुहोस्, जान्ने कोसिस गर्नुहोस्। यहाँबाट तपाईँले सत्य कुरा के हो थाहा पाउनुहुनेछ। हावामा येशूमा गयो भन्दैमा उफ्रेर तपाईँले केही पनि बुझ्नुहुन्न। तपाईँ आफै नष्ट हुने, तपाईँ आफै पतन हुने कुराहरू त्यहाँ भइरहेको छ। त्यस कारणले गर्दा यो कुरा तपाईँले बुझ्नुहोस्। हावामा नबुझिकन मिथ्या आरोप लगाएर केही पनि मिल्दैन प्रिय मित्र। केही समयको वाइ वाइ वा वा पाउनु होला, तर त्यो दिगो हुँदैन। अरूलाई आरोप लगाउन सजिलो हुन्छ, तर त्यो आरोपको खण्डन मैले पनि गरेको छु, तर त्यो सुन्न सक्ने क्षमता तपाईँसँग छ कि छैन, यो महत्त्वपूर्ण कुरा छ। जुन कुराहरू तपाईँले यहाँ भनिराख्नु भएको छ, बताइरहनु भएको छ, ती झुटा कुराहरू तपाईँले लगाइरहनु भएको छ नि, तपाईँको कुरा गराइ अनुसार चाहिँ वास्तविक धर्मको दलाली चाहिँ तपाईँ देखिनुहुन्छ त्यहाँनिर। किनकि तपाईँको धर्म चाहिँ त्यो भारतबाट चलेको हो नि त।
जुन कुरा हामीलाई स्पष्टै छ। नेपालको बुद्धलाई लात हानेर नेपालमा हिन्दू राज्य बनाउने सपना तपाईँले नदेख्दा नै हुन्छ। भए यो देश बुद्धिस्ट राज्य हुन्छ, नभए सदाको लागि यो देश धर्मनिरपेक्ष राज्य हो। अनि धर्मनिरपेक्ष राज्य सधैँभरि रहिरहन्छ। यो देश नेपालमा भएको सबै आफ्नो धर्म मान्ने, अवलम्बन गर्ने र त्यसको अभ्यास गर्न यो देशमा पाइन्छ। धर्मनिरपेक्ष भनेको त्यो। अनि कानुनले पनि यही कुरा बताउँछ। अनि यस्तो कार्य रोक्नेलाई चाहिँ, बिथोल्नेलाई चाहिँ कानुन अनुसार कारबाही हुन्छ। यो कुरा पनि तपाईँ र मैले बिर्सनु हुँदैन। यो देश हिन्दूको मात्र पेवा होइन प्रिय मित्र, यो देश सबै धर्मावलम्बीको आस्था राख्ने थलो हो, सबैको यो देश हो। प्रलोभनमा कुनै धर्मले मानिसलाई पार्छ भने सबैलाई कारबाही हुन्छ, तर त्यसको अधिकार कानुनलाई छ, अरूलाई छैन न्यायाधीश बन्नका लागि। घमण्ड धेरै गर्नु राम्रो हुँदैन प्रिय मित्र। आफूलाई सर्वश्रेष्ठ ठान्ने, आफूलाई ईश्वर तुलाउनेको गति पनि हामीले राम्रोसँग देखेका छौँ कि कसरी समुद्रले निलिदियो, उसको सबै राज्य र ऊ पनि कसरी मर्यो। यो कुरा हामीलाई राम्रोसँग थाहा छ, यो कुरा हामीले राम्रोसँग बुझेका छौँ, जानेका छौँ। हाम्रो परमेश्वर सबैलाई प्रेम गर्नुहुन्छ, सबै पापीहरूले उद्धार पाउन् अनि आत्मा बचाएर स्वर्गमा जान पाउन् भन्ने इच्छा उहाँ राख्नुहुन्छ। तपाईँले यो पापको रोगबाट छुटकारा पाउन जरुरी छ, किनकि मृत्यु पछाडि पनि इन्साफ येशूबाट निश्चित छ। प्रिय मित्र, येशूले मत्ती 5:11 र 12 मा स्पष्ट भन्नुभएको छ कि मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र झुट्टा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुराहरू बोल्नेछन्। तब रमाऊ, अत्यन्तै खुसी हौ, आनन्दित हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम चाहिँ ठुलो हुनेछ। किनकि यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिमीहरूले सताएका थिए। तपाईँले जुन प्रकारको झुटो लालछना लगाउँदै हुनुहुन्छ, खराब कुराहरू त्यहाँ गर्दै हुनुहुन्छ नि, त्यस्ता कुराहरू हाम्रो लागि केही पनि होइन। त्यो कुनै ठुलो कुरो होइन, हाम्रो लागि त आशिषको कुरो हो। त्यसै गरी बाइबलमा यूहन्ना 14:27 भन्दछ, येशूले भन्नुहुन्छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू भयभीत नहौ। हाम्रो जीवनमा सतावट, खेदो, निन्दा यो संसारमा आउँछ, किनकि हामी यो संसारका होइनौँ। यदि यहाँका हौँ भने त सबैले हामीलाई माया गर्ने थिए, वास्ता गर्ने थिए। यसै कारण हामी स्वर्गको राज्यका हामी नागरिक भएको कारणले गर्दा यी सबै कुरा हाम्रो जीवनमा आउँछ, किनकि स्वर्गमा हाम्रो लागि चाहिँ ठुलो एउटा इनाम छ। पृथ्वीमा दुःख भए पनि येशूको शान्ति हाम्रो साथमा चाहिँ के छ, सधैँभरि छ, जुन शान्ति चाहिँ स्वर्गीय शान्ति हो। क्रुसको सन्देश चाहिँ पापमा नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी ख्रीष्ट येशूमा उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। मानिसको एकचोटि मृत्यु र इन्साफ निश्चित छ प्रिय मित्र, यो कुरा हामी नभुलौँ। फिलिपी 2:10 र 11 ले भन्दछ कि स्वर्गमा, पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर मुखले स्वीकार गर्नुपर्छ। यसै कारण येशूले लुका 11:28 स्पष्ट भन्नुभएको छ, बरु तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। हेर्नुहोस् त प्रिय मित्र, ख्रिस्टियनहरू तपाईँको गाउँमा आयो, तपाईँको घरमा आयो, तपाईँको आँगनमा आयो, तपाईँको छेउछाउमा हिँडिरहेको छ भने प्रिय मित्र, उनीहरू चाहिँ परमेश्वरको वचन सुनाउन आएका छन्, परमेश्वरको सन्देश लिएर उनीहरूले आएका छन्। यस कारणले गर्दाखेरि उनीहरूको विरोध गर्नुभन्दा, उनीहरूलाई विभिन्न प्रकारको आरोप लगाउनुभन्दा नि प्रिय मित्र, सत्य परमेश्वर के हो तपाईँले चिन्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। येशू ख्रीष्टमा अन्यलताको जीवन छैन, भ्रमको जीवन छैन प्रिय मित्र, निश्चयताको जीवन छ। जसले येशूमा विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनकि येशूमा पापको क्षमा र उद्धार छ। येशूको सन्देश चाहिँ तपाईलाई जीवन दिने सन्देश हो प्रिय मित्र, त्यो पापको बन्धनदेखि स्वतन्त्र तुलाउने सन्देश हो अनि शैतानको बन्धनबाट चाहिँ छुट्याउने सन्देश हो। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउने त्यो खुसीको अनि आनन्दको सन्देश हो प्रिय मित्र। मृत्यु पछाडि पनि, मृत्यु पछि पनि अनन्त जीवन पाउने सन्देश हो अनि यो हृदय परिवर्तन गर्ने सन्देश हो, यो जीवन बदलिने सन्देश हो प्रिय मित्र। एउटा निश्चयताको जीवन दिने त्यो सत्यको सन्देश हो। त्यसै कारणले गर्दा आज तपाईँहरूको माझमा चाहिँ येशूको सन्देश त्यहाँनिर आउँदछ। ख्रिस्टियनहरू अगाडि बढिरहेको तपाईँले देख्नुहुन्छ, ख्रिस्टमा जिरहेको देख्नुहुन्छ, किनभने यिनीहरूमा चाहिँ के छ, निश्चयताको एउटा जीवन छ। यसै कारण प्रिय मित्र, संसारमा मानिसहरूले त्यो धर्म कर्म गरेर तपाईँ स्वर्ग लाने होइन। संसारमा यसै कारण प्रिय मित्र, संसारमा तपाईँले गरेको धर्म कर्मले, रीतिरिवाज र परम्पराले तपाईँलाई त्यो पापको रोगदेखि बचाउन सक्दैन, त्यो पापको बन्धनबाट छुटकारा दिएर त्यो स्वर्गीय राज्यमा लैजान सक्दैन प्रिय मित्र। त्यसको लागि चाहिँ तपाईँ र मैले यो संसारमा येशूलाई बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा थाहा गर्नुपर्ने हुन्छ। किनभने बाइबलमा यूहन्ना 14:6 भन्छ, येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। उहाँमा तपाईँले विश्वास गर्नुभयो भने त्यो स्वर्ग राज्यमा तपाईँ प्रवेश गर्नु पाउनुहुन्छ। तपाईँ किन अन्यल र भ्रममा जिउँदै हुनुहुन्छ प्रिय मित्र? तपाईँमा यस्तो के को घमण्ड हो यो? किन घमण्ड गर्नुहुँदैछ? के कुराको लागि घमण्ड गर्दै हुनुहुन्छ तपाईँले? आखिर के पाउनु भएको छ? सारा उद्धार, मुक्ति र अनन्त जीवन, एउटा निश्चयताको जीवन त येशू बाहेक कहीँ पनि छैन। एउटै बाटो त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ प्रिय मित्र। अनि तपाईँ के कुरामा घमण्ड गरिरहनु भएको छ? किन रिस, डाह र घृणामा जीवन बिताउँदै हुनुहुन्छ? धर्मले जहिले पनि अरूलाई सहायता गर्न सिकाउँछ, अरूलाई वास्ता गर्न सिकाउँछ। किन यो पापको बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ? समय छँदै नै प्रिय मित्र, त्यो पापदेखि फर्केर तपाईँ येशूमा त्यो पापदेखि मुक्तिको जीवनतर्फ तपाईँ फर्कन आवश्यक छ प्रिय मित्र। तपाईँको पाप सित्तैमा प्रभु येशू ख्रीष्टले तपाईँलाई क्षमा गरेर तपाईँलाई नयाँ जीवन दिनुहुन्छ। तपाईँ धर्मको पछि लागेर धर्म रक्षा गर्ने भन्दै कुद्नुहुन्छ, किनभने त्यो धर्मले मानिसहरूलाई के गर्छ? धर्म राइरहेको छ। कहिले खोलातिर लगेको छ, कहिले एकतिर लगेको छ, कहिले जङ्गलतिर लगेको छ, सत्य के हो थाहा छैन, अनि धर्म राहेर जीवन जिउनु भएको छ। त्यस कारणले गर्दा येशू चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिन आउनुभएको, त्यो पापको बन्धनबाट तपाईँ र मलाई छुटकारा दिन आउनुभएको, एउटा निश्चयताको मार्ग दर्शन गराउन आउनुभएको, एउटा निश्चयताको जीवन दिन आउनुभएको छ। त्यो सत्य बाटो तपाईँले येशूलाई चिन्नुभयो भने प्रिय मित्र, तपाईँ धर्म लाउनु पर्दैन। तपाईँको जीवनमा ती प्रकारको घमण्डले केही पनि गर्दैन प्रिय मित्र। घमण्ड चाहिँ पतनको अगाडि आउँछ। त्यस कारणले गर्दाखेरि प्रिय मित्र, समय छँदै तपाईँ येशूमा फर्कनुहोस्, येशूलाई चिन्नुहोस्, त्यो साँचो सत्य परमेश्वरको सामु तपाईँ आउनुहोस्। तपाईँलाई उहाँले चाहिँ जीवन दिनुहुन्छ। त्यो पापको ज्वाला मृत्यु हो, तर येशूले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ चोर्न, मार्न र हत्या गर्न सिकाउन आउनु भएको होइन। तपाईँ र मलाई त्यो पापको बन्धनहरूबाट छुटकारा दिन, अनन्त जीवन दिन, पापीहरूलाई उद्धार गर्न आउनुभएको, प्रेम गर्न आउनुभएको। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ प्रिय मित्र। भ्रमको पछि नलाग्नुहोस्, घमण्डको पछि नलाग्नुहोस् प्रिय मित्र। त्यो साँचो सत्य ईश्वरलाई चिन्नुहोस्, जसबाट तपाईँले त्यो पापको बन्धनबाट छुटकारा पाउनुहुन्छ, जसबाट तपाईँले अनन्त जीवन पाउनुहुन्छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आजको यो वचनद्वारा तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।